खाली गरेर आउनुपर्छ। अनि आज तिमीलाई म
पछि लागेको छु।
केही दिनदेखि होइन प्रिया, विगत एक वर्षदेखि म।
ऋतु रितिका, कति माेबाइल हेर्न सकेका? पढ्न, भोलिदेखि एक्जाम छ।
मम्मी एकछिन न 10 मिनट पछाडि पढ्छु।
मम्मी, म सिरियल सकेपछि पढ्छु है, नकराउनु न।
तिमीहरूलाई पख्न, एक्जाम मात्र बिग्रियोस् न।
ओइ बहिनी, ओइ छिटो उठ न, एक्जाम दिन जाने ढिलो भइसक्यो। ओइ।
के भयो रितिका?
म्याम, मलाई के पनि आएन।
के आएन, के बुझेनौ भन त?
मलाई प्रश्नको उत्तरै आएन म्याम।
घरमा पढ्दैनौ? स्कुलमा पढाएका कुरा घरमा पढ्ने गर्नुपर्छ, नबुझेका कुरा सर मिससँग सोध्नुपर्छ। अनि माेबाइल कतिको चलाउँछौ? माेबाइल धेरै चलाउनु हुँदैन, माेबाइल चलाउन छोडेर पढ्नुपर्छ है।
के भयो ऋतु तपाईँलाई? खोइ त अनि केही पनि लेख्नु भएको छैन, तपाईँ त खाली नै रहेछ त। अरूको हेरेर सारेर अनि यताउति साथीको मात्रै हेरेर परीक्षामा पास हुन सकिन्छ त? परीक्षामा पास हुनलाई त पढाएका कुराहरू आफैले पो पढ्नु पर्यो त। पढाएका पाठहरूलाई घरमा ध्यान दिएर पढ्नुपर्छ, अनि पो आउँछ त परीक्षामा लेख्नको लागि। सधैँ घरमा चाहिँ माेबाइल मात्रै चलाएपछि त कहाँबाट लेख्न आउँछ र? माेबाइल मात्रै चलाएर भविष्य बन्न सक्छ त? बन्दैन नि, पढ्नुपर्छ त्यसको लागि त।
छोरी, एक्जाम कस्तो भयो? बोल्दैन त यिनीहरू। अरे।
मम्मी, अबदेखि हामी मोबाइल हेर्दैनौँ, पढ्छौँ।
मम्मी, मोबाइल त आवश्यक पर्दा मात्र ठिक रहेछ।
मेरो छोरीहरूले ठिक कुरा गर्यो। पढाइ भनेको त भविष्यको उज्जवल मार्ग हो।
माेबाइल एउटा प्रविधि हो। प्रविधिको विकास नै पढाइ हो। तपाईको अमूल्य समय मोबाइलमा हैन, आफ्नो उज्जवल भविष्यमा लगाऊ।